Hello everyone, welcome back to new another vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा। ल है गाइस, आज चाहिँ नेपालदेखि कुवेत सम्मको यात्रा रहनेछ है त गाइस। तपाईँहरूलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाएर हेल्प गरिदिनु होला है त गाइस। र आज तपाईँहरूलाई म नेपालदेखि कुवेत सम्मको यात्राको भ्लग देखाउने छु है त गाइस। कृपया किप वाचिङ, किप सपोर्टिङ है त guys. Thank you so much. हाम्रो बच्चाहरू चाहिँ रेडी हुँदै भान्जी यहाँ सिरकबाट दिइसक्नुभयो। ल भेना यता पर्खाइमा, यता बुवा हुनुहुन्छ, उहाँ पनि तयारीमा हुनुहुन्छ बिदाईको लागि। यता भान्जा पुरा बिन्दास पारामा निराश, रुन मात्र नसकेको हो होइन, आँसु मात्र नझरेको, पुरा बिन्दास सेन्टीमा छ है। ल है गाइस, अब चाहिँ हाम्रो प्याकिङ स्याकिङ पनि हल्का फुल्का भइरहेछ अब चाहिँ।
ल है गाइस, हाम्रो सेफ लाइट।
ल ल, thank you so much guys.
बाबा, त्यो बिन्दा तपाईँलाई चोकमा कुरेर बसिरहेको।
Okay छ त, भेटौँला नि त। निस्किनु लागेको।
बाबा, बाबा, एयरपोर्ट लौ बाबा। एकछिन यतिकै बसिरहेको स्टाइल।
भयो भयो भयो।
आइदियो नि त
किन र?
ल गुन्जन नानी आइदियो, छिटो छिटो है।
रोयो।
ल बेटो, ल राम्रोसँग ल
ल राम्ररी।
धन्यवाद धन्यवाद। ल त गाइस, अब चाहिँ हामी निस्किने क्रम जारी छ है त गाइस, है त गाइस।
ल शुभयात्रा।
ल गाइस, ल भान्जी, ल
भान्जी रोइसक्यो।
आमा हाँसिदिएर अरे क्या। ल ल गुन्जन नानी, ल बाई, ल ल है त।
नरु है, रुनु चाहिँ भएन नि फेरि।
है। फाइनल चाहिँ हामी ट्याक्सीमा चाहिँ सामान लोड भइसकेको छ है, लगेजहरू लग भइसकेको छ। अब यहाँ छोरीहरूसँग बाई बाई बिदा, यता स्कुल, यता पाटन ढोका। ल है गाइस, अनि अब बच्चाहरू चढ्दै हो। ल भान्जा पनि ल म अगाडि, यहाँ हाम्रो कान्छी आन्टी पनि ल आइपुग्नु भएको छ।
कहाँ म त
ल राम्रोसँग बस्नु है। ल होइन होइन, उहाँ चाहिँ एयरपोर्टसम्म पुऱ्याउनलाई है त।
यहाँ चाहिँ जाने हो र? मन जान्ला म नि यहाँ
हजुर खाइसकेको, यहाँ नखाए पनि उहाँ पाइहाल्छ प्लेनमा होइन, त्यही भएर। ल गाइस,
नेपाल बस्दा बस्दा वाक्कै लाग्यो, म पनि गइदिएँ।
ल ल फाइनल गाइस, अहिले चाहिँ हामी ट्याक्सीमा चढिसकेका छौँ।
त्यो रुख हो, त्यसको पार्टुन्समा ट्याग हानिदिन्छ नि भने फेरि।
अब चाहिँ हाम्रो यहाँ पाटन ढोकाबाट टक्क हामी चाहिँ जाँदैछौँ है गाइस एयरपोर्टतिरको प्रस्थान।
गएको हो साँच्ची कि होइन?
अहिले चाहिँ स्थानीय समयअनुसार 8:15 गइरहेको छ है नेपाली समय। ल जय भीमसेन महाराज, रक्षा गर। ल ल गाइस, अब हाम्रो चाहिँ यात्रा एकदम फुयाल सरले बोकिरहनु भएको छ है त हाम्रो चाहिँ।
ल यात्रा यस्तै हो।
ल अब हामी कता शङ्खमूल हुँदै निस्किनेछौँ युएन पार्कबाट। ल गाइस, समय चाहिँ कति लाग्छ सर एयरपोर्टसम्म पुग्नलाई? 20 मिनटमै सरर हो। ल ल गाइस, रातिको समय छ है, हो रातिको फ्लाइट भएर होला।
उयो गर्नु क्या, फ्ल्यास लाइट बाल्नु क्या, अनि देखिन्छ भने फेसहरू चाहिँ।
उसको मितिनी छ अर्कै।
गाइस अहिले चाहिँ हामी तिनकुनेमा आइपुगिसकेका छौँ है त गाइस। अब चाहिँ करिब करिब एयरपोर्ट नजिक नजिक छौँ है त गाइस।
त्यो थानकोट जाने बेला हो त नि।
ल फाइनली गाइस, अहिले चाहिँ हामी एयरपोर्टमा आइपुगिसकेका छौँ। अब चाहिँ हाम्रो केही समयमा चाहिँ ट्याक्सीबाट ओर्लिनेछौँ है त गाइस। ल
हुन्छ।
जानेको लर्को यति राति पनि विदेश जानेको लर्को हेर्न सक्नुहुन्छ, पुरै भिड छ है गाइस।
हुँदैन?
फाइनल गाइस, अहिले चाहिँ हामी एयरपोर्टमा आइपुगेको छौँ है। अहिले चाहिँ हामी ओर्लिँदैछौँ। टक्क तपाईँ देख्न सक्नुहुन्छ। ल हाम्रो लगेजहरू ट्याक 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 मिलाएर ल है त गाइस। ल भाइ यसो हेल्प गरिदेऊ उहाँलाई।
ल है, म चाहिँ गएको ल मामा विदेशतिर जाम।
त्यो नगर है यता, त्यो चाहिँ इम्पोर्टेन्ट छ नि त्यसमा। गाइस फाइनली अब हामी चाहिँ लगेज अब चेक चार्ज गर्नु र यहाँ जोख्नु पर्ने छ के कति किलो हो। ल है त,
अलि ढिलो भयो नि।
ल तपाईँ कता बस्नुहुन्छ? ल हामी एकछिन यहाँ टाइम वेट सामान यताउति है त। ल ल है त, ल ल के कति हो सामान?
भ्लग हो।
ल स्वागत छ है त हाम्रो।
मेरो भतिजो
हो ल ल ल, नाइस टु मिट you अरे क्या।
यो फुटेज हटाउनु ल।
यो भिडियो झन् हाल्नुपर्छ अरे क्या। ल के कति दिने गाइस, हाम्रो बच्चाहरूले चाहिँ लगेज के छ त्यसलाई ल के को ट्याटेर टुटो पर्छ। कति किलो भयो?
25 केजी 82 ग्राम।
आमो धन्न धेरै भएन छ, यो चाहिँ 15 होस् क्या। गाइस हामी चाहिँ अहिले सामान अलिकति बढी भएको छ होइन, त्यसै हामी एरेन्ज गरेर मिलाउँदैछौँ दुईवटा लगेजमा। तपाईँहरू देख्न सक्नुहुन्छ विदेश जानेको लहरको हेर्नु त, बाफ्रे कति बेरोजगारी छ त नेपालमा ल हेर्नु त। सबैजना रोजगारीको लागि आफ्नो सुनौलो भविष्यको लागि सबैजना विदेश जाने तर्खरमा हुनुहुन्छ है त गाइसलाई हेर्नु त। ल आमो हैट यत्तिकै भिडभाड त देखेको छैन हो। आमामा ल हेर्नु त गाइस। ल नेपालको त्रिभुवन विमानस्थलको बाहिरीको अवस्था यस्तो छ हेर्नु त, बाहिरको अवस्था। आमामा यतैबाट जाने कि अलिकति अलिकति ल कतिपय युरोपतिर होला, कतिपय खाडी मुलुकतिर, कतिपय अस्ट्रेलियातिर है। झन् त गाइस अहिले चाहिँ आमा ल गाइस मात्र 3 किलो चाहिँ बढी भएर छ होइन, 3 किलो त केही पनि नगर्ला नि त है गाइस। ल 3 किलो त अलिकति माइनस गरिदिएला नि त। ल यस्तै छ गाइस त्रिभुवन विमानस्थलको बाहिरी अवस्था। ल गाइस अहिले चाहिँ अब हामी फोटो सेसन गर्न लाग्छौँ, हल्का यसो फोटो सोटो खिचेर टक्क म चाहिँ अब भित्रतिर प्रवेश गर्नेछु है त गाइस। मेरो चाहिँ अब करिब टाइम भइसक्यो भित्र जाने है, 2 घन्टा 3 घन्टा पहिल्यै जानुपर्छ अरे। ल है त गाइस हेर्नु त। है गाइस कुवेत आउँदैछु है गाइस, नेपालको एयरपोर्टबाट है त गाइस। है खुसी लागेको छ र छिटो आउनु ल बिस्तारै है त। ल गाइस, ल फाइनली गाइस म चाहिँ अहिले भित्र छिरिसकेको छु है काउन्टरमा। यहाँनिर लगेज चेक र टिकट चेक गर्ने ठाउँमा है। मेरो चाहिँ टक्क B07 Himalayan एयरलाइन्सको काउन्टरमा छ है त गाइस। ल देख्न सक्नुहुन्छ यहाँ पाहुना पर्यटकहरू पनि हुनुहुन्छ है त गाइस। ल देख्न सक्नुहुन्छ हामी चाहिँ लाइनमा छौँ, पुरै क्युमा छ गाइस। ल म पनि लाइनमा छु है त गाइस। ल फाइनली गाइस अहिले चाहिँ म धेरै नै नजिक नजिक आइपुगेको छु हिमालयन एयरलाइन्सको काउन्टरमा है त गाइस। ल 1 घन्टा लाइन बसेर बल्ल बोर्डिङ पास पनि पाइयो। आज चाहिँ माथि फेरि कति लाइन बस्नु पनि थाहा छैन गाइस, हेर्दै जाउँ आजको यात्रा। ल यहाँ फेरि कति लाइन बस्नुपर्ने हो, यहाँ पनि टक्क लाइन बस्नु नेपाली नागरिकले। ल खासै धेरै त लाइन रहेन रहेछ, छिट्टै हुन्छ यस्तो छ, धेरै भिड त रहेन रहेछ होइन, हल्का लाइन बसेर चाहिँ टक्क। ल फाइनली गाइस सबै चेकजाँच पनि सक्यो है। अब चाहिँ वेटिङमा है त, प्लेन कति बेला उड्ने, त्यो प्लेनमा कहिले लाने त्यसको वेटिङमा है त। ल हेर्नु सबैजना वेटिङमा हुनुहुन्छ त गाइस। फाइनली गाइस अहिले चाहिँ म ठ्याक्कै यहाँ डिपार्चर हुने गेटमा चाहिँ आइपुगेको छु। कुवेत जाने चाहिँ अलिकति टाइम भएको छैन, त्यस 10:50 चाहिँ गेट ओपन हुने भनिरहेको छ। यहाँ चाहिँ डिपार्चर हुने गेट है त गाइस। ल अब चाहिँ पर्खाइमा छु है त गाइस। हुन्छ। फाइनली गाइस अहिले चाहिँ एयरपोर्टभित्र प्रवेश गरिसकेको छु है। अब चाहिँ यो बसमा चाहिँ टक्क जाँदै हो हिमालयन एयरलाइन्सतर्फ है त गाइस। ल जय विश्वकर्मा। ल सर्लक्क कता बस्ने अब, यस्तो गरेर यस्तो घुम्ने, यस्तो यतैपट्टि सजिलो हुन्छ। ल ल है गाइस यतातिर बसौँ कि क्या हो, सजिलो हुन्छ ल। ल म चाहिँ फर्स्ट प्यासेन्जर है गाइस आज चाहिँ बसभित्र। ल त गाइस पहिलोचोटि सबैजना आउँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू कुवेतको हिमालयन एयरलाइन्स है त गाइस। ल बसौँ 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 आरामले, कुवेतसम्मै त होला नि त। हजुर। ल ठिक छ, शुभ यात्रा तपाईँलाई पनि। ल है त गाइस।
सानो बच्चा छ त्यो
अहिले चाहिँ गाइस नेपालको स्थानीय समयअनुसारले ठ्याक्कै 10:50 गइरहेछ है।
रोयो त्यो धेरै रोयो।
10:50मा चाहिँ ठ्याक्कै गेट खोलेको छ र हामी चाहिँ अहिले सबैजना धेरै त नभनौँ, अहिले केही 6-7 जना चाहिँ हामी बसभित्र बसिरहेको छौँ। अब चाहिँ प्लेनतर्फ चाहिँ प्रस्थान हुनेछ है त गाइस केही समयमा। बस पनि फुल भइसकेको छ है। अब चाहिँ हामी प्लेनतिर प्रस्थान हुँदैछ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ ल रातिको दृश्य यस्तो छ है गाइस। एयरपोर्टभित्रको माहौल निकै चिसो बढेको छ है अहिले काठमाडौँ उपत्यकामा। ल हामी चाहिँ अब टक्क हाम्रो हिमालयन एयरलाइन्सतर्फ चाहिँ प्रस्थान हुँदैछ गाइस। अब कत्रो ठुलो एयरलाइन्स छ यो, के हो डल्फिन जस्तै जस्तै छ त यार। कुन एयरलाइन्स रहेछ? क्याथी पेसिफिक, यो त कहाँ हो, युरोपतिर जाने हो क्या? नेपाल एयरलाइन्स कुन एयरलाइन्स रहेछ? Singapore airlines. अनि यो चाहिँ कुन चाहिँ रहेछ? यो चाहिँ चाइना एयरलाइन्स रहेछ, यो चाहिँ चाइनिजहरू। ल है त चाइना साउथर्न र मलेसियन एयरलाइन्स गाइस। अब चाहिँ यता के छ मलेसियन अब कति दुईवटा हो। मलेसिया जाने त धेरै हुनुहुन्छ रहेछ यार हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी। तिनवटा छ मलेसिया एयरलाइन्स।
हिमालय नेपाल एयरलाइन्स,
यो मलेसिया हो हेर्नु, तिनवटा।
यो अगाडिको त नेपाल एयरलाइन्स होइन।
हिमालयन एयरलाइन्स हामी जाने। सिडी चाहिँ नेपाल एयरलाइन्स हो होइन।
म त नेपाल एयरलाइन्स क्या।
ल है गाइस नेपाल आयल निगम हाइली फलामेल। ल गाइस अब चाहिँ हाम्रो बसको यात्रा पनि करिब करिब समाप्त भइसकेको छ। अब चाहिँ हामी प्लेनको यात्रा गर्नलाई चाहिँ टक्क लाएर बाहिर प्रस्थान हुँदैछ है त गाइस। ल है, ल तपाईँहरूले सक्नुहुन्छ हिमालयन एयरलाइन्स, हिमालयन एयरलाइन्स। सबैजना लाइनमा है त गाइस। है गाइस फाइनली अहिले चाहिँ हामी टक्क मलेसियन एयरलाइन्स यतापट्टि है देख्न सक्नुहुन्छ, अनि हिमालयन एयरलाइन्स यता छ है गाइस। अब चाहिँ हामी हिमालयन एयरलाइन्सको यात्रामा रहनेछ है गाइस। ल हेर्नुहोस् सगरमाथा एयरलाइन्स पनि। ल प्लेनभित्रको ढोकाबाट प्रवेश गरेँ है गाइस। फाइनली गाइस अहिले चाहिँ हिमालयन एयरलाइन्सभित्र प्रवेश गरिसकेँ है गाइस। अब देख्न सक्नुहुन्छ ल है दाजुभाइ दिदीबहिनीहरू प्रवेश गर्दै हुनुहुन्छ। निकै नै ठुलो जहाज। ल है 5 नम्बर, 5 नम्बर, 5 के, 5 के ई हो कि बी हो? सी हो। यतैपट्टि होला सायद। यता हेर्नु त, यहाँ यस्तोमा हेर्नु त, यस्तोमा, यहाँ यस्तोमा हेर्दै जानु। यो चाहिँ ठ्याक्कै यहाँनिर है बिचको सिट है त गाइस। E5 तपाईँले देख्न सक्नुहुन्छ बाहिरको दृश्य। यहाँ चाहिँ अहिले तापमान चाहिँ कति छ थाहा छैन, पुरै चिसो छ है काठमाडौँको माहौल। ल है गाइस एकछिन घुमेर बस्छु न त। ल भाइ दिदीबहिनीहरू आउने क्रम जारी छ है। ल है गाइस तपाईँले देख्न सक्नुहुन्छ।
And pull tightly to secure. Before leaving the aircraft, use your life jacket left of the red goggles.
Finally guys, अहिले चाहिँ हाम्रो उडान भइरहेछ है। हामी चाहिँ अब कोटेश्वरतर्फबाट चाहिँ हाम्रो उडान भइरहेछ है गाइस। सक्नुहुन्छ एकदम निकै नै उकालो माथि माथि उक्लिरहेको अवस्था छ है गाइसहरू। गाइस, अहिले चाहिँ बाहिरको खराब मौसमको कारणले गर्दाखेरि चाहिँ प्लेन चाहिँ है बादलमा ठोकेर पुरा हल्लिरहेछ लिरिकली गाइस।
Bye, thank you.
जसमा हाम्रो क्रु मेम्बरले पनि इन्क्वायरी गरिरहनु भएको छ है। हामी अब कसैले पनि सिट बेल्ट चाहिँ ओपन गर्नु भएन है सेफ्टीको लागि। र अहिले चाहिँ ठिकै छ। केहीछिन अगाडि चाहिँ एकदम हल्लिरहेको थियो प्लेन पनि। चाहिँ खाना पनि आयो है अब डिनर टक्क हिमालयन एयरलाइन्सको डिनर।
खाना दिएपछि अब खानै पर्यो।
खाइदियो तातो तातो खाना है गाइस। विशेष विषयमा हाम्रो सोयाबिन राइस है गाइस।
चिकन बक्स के चाहिन्छ भन्नुहोस् है। चिकन।
मम्मीका क्वेसन सिजन छ चाहिँ अब बफ सुकुटी टाँगेको है। हामी चाहिँ यहाँ टक्क भेज सिद्धा धेरै त
हेर मे कसम।
Ladies and gentlemen,
पुरै पचक्क पार्दैन होइन।
as we are now passing through the area of for your own safety.
कस्तो छ टेस्ट? टेस्ट चाहिँ ठिकै होला।
टेस्ट पिरो हो यार।
पिरो सुकुटी भने पिरो
सेकुटी तर ठिकै रहेछ।
ठिकै छ होइन। ल फाइनली गाइस, चेले खाना पनि खाइसक्यो हिमालयन एयरलाइन्सको।
साथै सुरक्षा नियमअनुसार भित्र नपुगेसम्म कम्प्युटर, मोबाइल फोन र अन्य वैद्युतिक उपकरणहरू प्रयोग नगर्न हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen,
समय चाहिँ अहिले ठ्याक्कै 4:51 गइरहेछ होइन। अनि कुवेतको स्थानीय समय चाहिँ ठ्याक्कै अहिले 2:30 गइरहेछ है त गाइस।
सङ्केत बत्ती ननिभेसम्म कृपया सिटमा बसिदिनुहोला। सिटमाथिको सामान राख्ने कक्षा खोल्दा सामान खस्न सक्ने भएकाले विशेष ध्यान दिनुहोला अनुरोध गर्दछौँ। जहाजबाट प्रस्थान गर्नु अगाडि सम्पूर्ण सामानहरू आफूसँग भएको सुनिश्चित गर्नुहोला। कप्तान भ्लादिमिर तथा कर्मचारीहरू हिमालय एयरलाइन्सबाट यात्रा गर्नुभएकोमा धन्यवाद दिँदै यहाँहरूको यात्रा आरामदायी रहला भन्ने विश्वास गर्छ। भविष्यमा पनि सेवा गर्ने अवसरको अपेक्षा राख्दै बिदा माग्दछौँ। धन्यवाद। The local time is 20 past 2 in the morning and the outside temperature is 18 degrees centigrade. For your comfort and safety, please remain seated with your seatbelt fastened until the aircraft has come to complete stop and the fasten seatbelt sign has been switched off. Before leaving the aircraft, ensure take all your personal belongings with you. To take care while opening the overhead compartment, as baggage may have moved during the flight. On behalf of Captain Vladimir and the entire team, we thank you for flying with Himalaya Airlines. I look forward to see you again one of our Himalaya flights. Thank you and namaste.
एकदम फाइनली सेफ ल्यान्डिङ भएको छ है त गाइस। तपाईँहरूले गाइस हिमालयन एयरलाइन्स धेरै धेरै धन्यवाद। हामीलाई यहाँसम्मको गन्तव्य एकदम हाम्रो यात्रा चाहिँ सफल र आरामदायी भएको छ। हिमालयन एयरलाइन्स परिवारलाई धेरै धेरै धन्यवाद। पशुपतिनाथ भगवान्लाई सबैलाई धन्यवाद। ल गाइस, फाइनली चाहिँ कुवेत प्रस्थान भइसक्यो है। अब चाहिँ हामी टक्क चेकिङको लागि जाँदैछौँ बाहिर। 5 घन्टै लाग्यो यार कुवेतसम्म आउनलाई। ल फाइनली गाइस, एयरपोर्टभित्र प्रवेश गरिसक्यो है कुवेतको इन्टरनेसनल एयरपोर्ट।
टर्मिनल 1 भित्र छौँ है त गाइस। अब चाहिँ हामी बाहिर निस्किने तर्खरमा छौँ है त। यसको भर्खाइमा मेरो चाहिँ आइपुग्यो गाइस। अब एउटा लगेज आइपुग्यो यहीँ छ नजिक। ल है गाइस, सर के आइपुग्यो ल, मेरो लगेज यहाँ आइपुग्यो ल। फाइनली गाइस, अहिले चाहिँ म एयरपोर्ट बाहिर पनि आइसकेको छु है। आशा छ हजुरहरूलाई आजको भ्लग मन परेला। भ्लग मन परे कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि च्यानल नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई तपाईँहरू हेल्प गरिदिनु होला है त गाइस। आशा छ अझै अबको दिनहरूमा पनि यस्तै साथ सपोर्ट रहिरहन्छ तपाईँहरूको है। फेरि फेरि तपाईँहरू सामु नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्दै जानेछु। र म चाहिँ अहिले सेफ ल्यान्डिङ र राम्रोसँग यात्रा सफल र आरामदायी रह्यो है। तपाईँहरूलाई फेरि फेरि नयाँ नयाँ भ्लगहरू यस्तै प्रस्तुत गर्दै जानेछु। यतिसम्म भ्लग हेरेर साथ दिनुभयो हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। अबको दिनहरू पनि यस्तै साथ सपोर्ट रहिरहन्छ है त। Thank you so much guys, see you soon है त।